दर्शकवृन्द नमस्कार। आज म भोजपुर जिल्ला अन्तर्गत हतुवागढी गाउँपालिका अन्तर्गतको वार्ड नम्बर 7 अन्तर्गत रहेर म भिडियो उठान गरिरहेको छु। सम्पूर्णलाई यो भिडियो सेयर गर्न पनि अनुरोध गर्दछु। सर्वप्रथम यो भोजपुरमा के हुँदैन, सबै चिज हुन्छ। यो अलैँची घारी हेर्नुहोस्, सबै यसरी अलैँचीहरू यस्तो भुसु लागिरहेछ, सब चिज हुन्छ, सुन्तला हुन्छ, हरेक चिज केरादेखि लिएर हरेक चिज हुन्छ यहाँ यो ठाउँमा। यो ठाउँमा ल हेर्नुहोस्, पानी भनेको यसरी बग्छ। ल हेर्नुहोस्, यो पानी यति, यो पानी यहाँ यो सफा पानी छ, झर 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 झर्ने। ल हेर्नुहोस्, यसरी चिसो न चिसो। यो पानी खानलाई फ्रिजमा पानी राख्नु पर्दैन, एकदम यस्तो रमाइलो हुस्सु लागेको ठाउँ छ, एकदम रमाइलो छ। ल अलैँची घारी हेर्नुहोस्, यो अलैँची घारी घेर मेरो घर मुनतिरको यसरी अलैँची खेती हुन्छ। यसरी रिठा बोट हेर्नुहोस्, सब चिज हुन्छ, के हुँदैन यो ठाउँलाई। ल हेर्नुहोस्, अब हेर्नुहोस्, यो म दृश्य देखाइरहेको छु। एभोकाड यो बोटले धान्नु नसकेर यो आफै ढलेको। ल हेर्नुहोस्, ए हात हातमा ल, ए यसरी ल ल यो एभोकाड ल हेर्नुहोस्, यति फल्छ। अब यो ठाउँमा उचित बजारीकरण व्यवस्था नेपाल सरकारले गरेमा यो देशमा आर्थिक तन्त्र मण्डीको अभाव हुँदैन जस्तो लाग्छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो मेरो आफ्नै आँगनको मौसम, जुनार पनि भन्छ, मौसम पनि भन्छ। ल हेर्नुहोस्, यो आफ्नो आँगनमा यो ल हेर्नुहोस् अलैँची, ल हेर्नुहोस् ट्याक्कै इस्कुसको बोटहरू। ल हेर्नुहोस् ठुलो यो, ल हेर्नुहोस् यस्तो घुरेन घुरेनमा हुन्छ। ल यहीँबाट टिपेर खानु पनि मिल्छ। ल हेर्नुहोस् यस्तो दामी फलाएको छ टिप्दा, यो दसैँको मौसममा टिपेर बच्चाहरू खाएर पनि। ल हेर्नुहोस् भुइँ भुइँमा, ल हेर्नुहोस् यसरी फल्छ। ल हेर्नुहोस् अलैँची हेर्नुहोस्, ल हेर्नुहोस्। अब यो अलैँची यो सर्लक्कै लगाएर अम्लिसो अलैँची, ल हेर्नुहोस् यो ठाउँमा के हुँदैन। वास्तवमै भन्नुपर्दा भने आज यो म भिडियो उठान गरेर वास्तवमै भन्नुपर्दा यो भोजपुर जिल्ला दक्षिण अन्तर्गत हतुवागढी गाउँपालिका वार्ड नम्बर 7 अथवा 4 मा एउटा बस्ती त्यति अहिले छैन, सबै तराई झरेर सरिसकेको अवस्था छ। यहाँ जङ्गल भएको छ। मेन कारण यहाँको जनताहरू तराईमा मुख्य सर्नुको कारण यहाँको स्वास्थ्य, शिक्षा सेवादेखि यातायात सुविधा र यहाँको जनताले जति पनि उत्पादन गरेको चिजहरू उचित बजार मूल्य र चाहिँ उचित ठाउँसम्म पुर्याउने यातायातको व्यवस्था नहुँदा यहाँको जनजीवन बसाइ सर्ने बाध्य भएको छ। हेर्नुहोस् के हुँदैन यहाँ, सबै सब चिज हुन्छ। वास्तवमा यो चाहिँ नेपाल सरकारले गर्नुपर्ने, तर अहिलेसम्म नेपाल सरकारले केही पनि पहल नगरेको हुँदाखेरि यहाँको वनपाखा घनघोर जङ्गल बस्तीहरू उजाडिएर गएको कारण छ। ल हेर्नुहोस् यहाँ, ल यो रुख हो अनारको, ल हेर्नुहोस् यस्तो हुन्छ उत्पादनहरू। र यो भिडियो सम्पूर्ण सेयर गरिदिनु होला र नेपाल सरकार माझ पुर्याइदिनु हुन विनम्र अनुरोध गर्दछु। र आगामी दिनहरूमा यो ठाउँलाई पनि सरकारले मध्यनजर गरेर यहाँको हरेक उत्पादनलाई बजारसम्म लैजाने व्यवस्था गरेमा यो ठाउँ पनि उजाडिने थिएन जस्तो लाग्छ र हुनेवाला पनि छैन। आज यो म आफ्नै आँगनमा बसेर यो भिडियो म तयार गरिरहेको छु, आफ्नै आँगनमा बसेर। भोजपुर जिल्ला हतुवागढी 7, यो चाहिँ बाखुम पासेटार। हस् त, धन्यवाद।